हेलो अनि नमस्ते सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यतातिर सन्चै आरामै छु होइन। तपाईँहरूले चाहिँ भन्नुपर्दा होइन, हाम्रो चाहिँ आज कति गते होइन, असोजको 2 गतेको दिन हो आज। असोजको 2 गतेदेखि चाहिँ हाम्रो स्कुल बिदा भइसकेको छ होइन, दशैं तिहारको बिदा। अब चाहिँ हाम्रो चाहिँ 6 हप्ता बिदा छ कि 6 हप्तामा चाहिँ 42 दिन हुन्छ। अब यो 42 दिनसम्म चाहिँ के के गरिन्छ के के गरिन्न त्यो तपाईँहरूलाई भिडियोमा सब देख्न मिल्छ होइन। तर हाम्रो चाहिँ एकदमै धेरै होमवर्क छ कि 10 क्लासको अनि 10 क्लासको चाहिँ विद्यार्थीहरूको एकदमै धेरै होमवर्क रहेको छ होइन। यो स्कुलभरिकै सबभन्दा धेरै होमवर्क रहेको होला हाम्रो अल विषयको होइन। आजसम्म जति पढेको त्यति होइन, नोट बनाउने होइन, पढ्ने, हिसाब गर्ने के के हुन्छ सब होइन, आजसम्म जति पनि गरेको त्यो सब आज चाहिँ यो 42 दिनको भित्र चाहिँ हामीले सब दोहोऱ्याउनु पर्ने छ अरे। अनि यो चाहिँ सब एक एक कापीमा होइन लगेर जाने अरे, सब सरले चाहिँ चेक हान्ने अरे होइन, सब चेक हान्नुहुन्छ अरे कि। अनि एक एक गरेर सब क्वेसन क्वेसन हेर्नुहुन्छ अरे कि 10 क्लासको विद्यार्थीले चाहिँ ठग्यो भनेदेखि चाहिँ एसईई पास गर्न चाहिँ त्यति सजिलो चाहिँ छैन होइन। एसईई पास गर्नु भनेको चाहिँ ठुलो कुरा नै हो। एसईईमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ भनेर चाहिँ हामीले 10 क्लास विद्यार्थीहरूलाई आज एकदमै धेरै होइन सम्झाएको छ। तर भिडियो अपलोड कहिले हुन्छ थाहा छैन होइन, 3 या 4 गतेको दिन चाहिँ भिडियो अपलोड हुनेछ होइन। अरू चाहिँ के हो र, अब चाहिँ यो 42 दिनमा चाहिँ तपाईँहरूको लागि मैले चाहिँ राम्रो राम्रो भ्लग लिएर आउँछु होइन। अनि राम्रो राम्रो चाहिँ के भने तपाईँहरू मन परोस् या नपरोस् तर मेरो च्यानलमा चाहिँ भिडियो आएको आइ गर्छ होइन। 42 दिन छ, 42 दिनसम्म चाहिँ मेरो भिडियो आएको आइ हुन्छ होइन। अलि राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु होला यो 42 दिनमा भरि होइन। अब एक दिन चाहिँ उ त्यो पारीको त्यो जुन डाँडा नि हाम्रो हर डाँडा, अनि त्यहाँ जाने एक दिन। अनि गइन्छ जहाँ भए पनि होइन, तापा गइन्छ, दामाङ गइन्छ, कहाँ कहाँ गइन्छ तपाईँहरूले भन्नुहोस् न। यो दस तिहारको बिदामा चाहिँ म यति यति ठाउँ भ्रमण हान्छु नि, तपाईँहरूले के गर्नु, तपाईँहरूले बङ्गलाचुलीको सब टुर हानिदिन्छु क्या होइन भिडियोको माध्यमबाट। र यो भिडियो चाहिँ तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अहिले नै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब हान्नुहोस् च्यानललाई। सब्सक्राइब हानेर चाहिँ अल नोटिफिकेसन दबाउनुहोस् होइन, किनकि बङ्गलाचुलीमा रहेको रहस्यमय भ्लगहरू चाहिँ आउँदैछ कि यो 42 दिनमा चाहिँ आउनेछ होइन। अझै 10-12 दिन लाग्छ होला त्यो ठाउँ पुग्न चाहिँ, तर एक न एक दिन चाहिँ आउँछ। त्यही भएर नोटिफिकेसन अन गर्नुहोस्। अनि यो जतिखेर मेरो चाहिँ त्यो रहस्यमय भिडियो आउनेछ तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ बङ्गलाचुलीभित्र रहेको होइन एकदमै अनौठो अनौठो चिजहरू चाहिँ यो भिडियोमा, यो च्यानलमा चाहिँ तपाईँहरूले देख्न मिल्छ क्या होइन। यो 42 दिनभित्रमा होइन, नभए म तपाईँहरूलाई 15-16 दिनभित्र देखाइदिन्छु होइन, भएन भनेदेखि चाहिँ अलि पछि भए पनि तपाईँहरू चाहिँ देखाइदिन्छु। त्यही भएर चाहिँ अहिले सब्सक्राइब हान्नुहोस्, नोटिफिकेसन दबाउनुहोस् होइन। फेसबुकमा फलो गर्नुभएको छैन भनेदेखि चाहिँ डिस्क्रिप्सनमा लिङ्क रहेको छ, गएर हान्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि, टिकटकमा पनि होइन, मेरो भिडियोको नोटिफिकेसन पाउनको लागि चाहिँ मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, सबको लिङ्क होइन। अनि सपोर्ट चाहिँ तपाईँले हान्नु पऱ्यो कि होइन, स्मल क्रिएटरहरूले चाहिँ सपोर्ट हान्नु पऱ्यो होइन। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो आउँदै गरेको दशैं तिहारको एकदमै राम्रो रमाइलो होइन होस् भन्ने चाहन्छु म तपाईँहरूको पनि मेरो पनि होइन। दसैँको चाहिँ तपाईँहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु, तिहारको पनि शुभ दीपावली भन्छन् के भन्छन्, तर तपाईँहरूले चाहिँ दुवैको एकदमै धेरै म शुभकामना व्यक्त गर्दछु मेरो भित्री आत्मादेखि होइन। तपाईँहरूले पनि यो दशैं तिहारको उपलक्ष्यमा पारेर चाहिँ कोही क्रिएटर, स्मल क्रिएटरहरूलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई पनि उसको होइन आशीर्वाद लाग्छ क्या। तपाईँहरूले पनि जीवनमा कुनै काम गर्न सक्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूले कसैको होइन सोर्स बिना चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर एक्लै गर्छु भनेर म चाहिँ सतिरहेको छु होइन। एक्लै मैले जहिले पनि भ्लग एक्लै बनाइरहेको हुन्छु होइन। एक्लै म केही गर्छु कि भनेर चाहिँ म हिँडिरहेको छु भनेदेखि तपाईँहरूले पनि च्यानल सब्सक्राइब गरिदिनु त बन्छ होइन। त्यही भएर दस तिहारको उपलक्ष्यमा पारेर चाहिँ च्यानल सब्सक्राइब हानिदिनु होला होइन। अरू चाहिँ के भन्नु छ र, यो दस तिहार चाहिँ तपाईँहरू राम्रोसँग मनाउनु होला होइन, राम्रोसँगै मनाउनु पऱ्यो होइन। वर्ष दिनमा आउने चाड हो, अर्को वर्ष त मरिने हो बाँचिने हो थाहा हुन्न। त्यही भएर चाहिँ यही सालमा चाहिँ एकदमै रमाइलो गर्नुपर्छ। अनि तिहारमा पनि भैलो खेल्नु पऱ्यो, भैलोको भ्लग आउँछ होइन, मोज छ कि अहिले चाहिँ होइन। अब चाहिँ पोहोरसम्म चाहिँ त्यस्तो मलाई खासै रमाइलो लाग्दैन थियो तिहार दसैँ भन्ने चिज होइन, खासै लाग्दैन थियो। तिजमा चाहिँ मलाई पटक्कै हिँड्न मन लाग्दैन, तर यो दसैँ तिहारमा चाहिँ हिँड्न मन लाग्छ, किनकि अलि राम्रो खाले सांस्कृतिक खाले भैलो हुन्छ होइन तिहारमा, अनि त्यहीमा चाहिँ अलि हिँड्न मन लाग्छ। तर यो तिजमा चाहिँ मलाई राम्रो लाग्दैन। तिजमा चाहिँ होइन जुन परम्परा थियो हाम्रो नेपाली मौलिक परम्परा नारीहरूको चाडमा होइन, त्यो चाहिँ सब लोप हुँदै गइरहेको। अनि यस्तो लोप हुने बेला चाहिँ मलाई खासै हिँड्न मन लाग्दैन। अनि तपाईँहरूलाई पनि त्यस्तै त होला, तर कोही कति अधिकांश हुनुहुन्छ कि उहिलेको गीतमा ननाच्ने कि आज अहिले आधुनिक गीत होइन ड्रम सेटबाट कि हो त्यस्तो प्रकारको गीत चाहिँ तपाईँहरूले खोज्नुहुन्छ, तर यस्तो चिज चाहिँ गर्नु हुँदैन है। तपाईँहरूले चाहिँ होइन तपाईँहरूमा भएको ट्यालेन्ट चाहिँ तपाईँहरूले देखाउनुहोस् कि होइन, जे जुन क्षेत्रमा रुचि छ त्यही क्षेत्रमा चाहिँ तपाईँहरूले होइन काम गरिरहनुहोस्, एक दिन अवश्य सफल भइनेछ भन्छु म, मलाई पनि होइन तपाईँहरूलाई पनि त्यही भन्छु होइन। बाटोमा चाहिँ धेरै आउँछन् खुट्टा तान्ने होइन, बाटोमा धेरैले कुरा काट्छ, तर यो यस्तो कुरा चाहिँ तपाईँहरूले मनमा लिनु भएन होइन। आफ्नो काममा फोकस गर्नु पऱ्यो होइन। दायाँ बायाँको मान्छेले होइन, छरछिमेककाले होइन, आफन्ती भनाउँदाहरूले, हेटरहरूले होइन जे भन्छ, तर तपाईँहरूले सुन्नु भएन। सबभन्दा ठुलो हेटर चाहिँ तपाईँहरूको आफन्तीमा नै भेट्नुहुन्छ कि तपाईँले होइन, कहीँ परै जानु पर्दैन, आफ्नै होइन आफन्ती शाखा सन्तानमै भेटिन्छ हेटरहरू होइन। धेरै टाढा खोज्नु जानु पर्दैन, मलाई पनि थाहा छ हाम्रो हेटर कति छ, मेरो हेटर कति छ भन्ने कुरा होइन। तर केही छैन, हेटरलाई देखाउनु भनेर मैले स्ट्रगल गरिरहेको छु होइन। एक दिन अवश्य सफल भएर त्यो हेटरको मुखमा लात हान्नेको जस्तो होइन म चाहिँ सफल भएर देखाउँछु भन्ने मलाई लाग्छ होइन। त्यही हो। अब चाहिँ के छ र, अब चाहिँ दस तिहारको छुट्टी पनि भइसक्यो, तर अलि होइन स्याड जस्तो लागिरहेको कि डेली स्कुल हिँडेर साथीहरूसँग हाँसो मजाक गरिरहेको, तर अब एक महिना एक्लै बस्दा फोनसित मात्रै भरपराउँदा चाहिँ अलि मन अर्कै हुन्छ नि त। अनि एक महिनासम्म चाहिँ त्यस्तो अलि असहज हुन्छ कि मलाई। अनि त्यही भएर चाहिँ अलि होइन टेन्सन जस्तो अर्कै अर्कै लागिरहेको। स्कुल चाहिँ बन्द भइसक्यो, तर मलाई चाहिँ होइन सानोमा लाग्थ्यो कि स्कुल छुट्टी भयो हुन्थ्यो होइन, यो स्कुल किन लाग्दो कि होइन, स्कुल लाग्ने चाहिँ मलाई एकदमै होइन दिमाग खराब हुन्थ्यो कि मेरो स्कुल लाग्यो भनेदेखि। अनि त्यही भन्थ्यो सानोमा चाहिँ। आजभोलि चाहिँ म चाहिँ होइन स्कुल चाहिँ बन्द नभए नि हुन्थ्यो, शनिबारको दिन पनि किन आउँथ्यो भन्ने जस्तो लाग्छ कि होइन। स्कुल गएकै गएकै होइन, घर चाहिँ बस्नै मन लाग्दैन साथीहरूसँग रमाइलो गर्नलाई होइन। पढाइ पनि गर्नु पऱ्यो होइन, पढाइ पनि एकदमै महत्त्व, उत्तिकै महत्त्व छ होइन। पढाइ चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, अनि त्यही भएर चाहिँ होइन स्कुल हिँड्न मन लाग्छ। ल गाइजहरू होइन, आजको भ्लग चाहिँ यति नै भयो। राम्रो लाग्यो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला, किनकि बङ्गलाचोलीको रहस्यमय भिडियोहरू आउन बाँकी नै छ होइन। अन्य कति कति प्रकारका होइन, कस्ता कस्ता ठाउँमा गएर चाहिँ तपाईँहरूलाई के के देखाउनु छु कि मैले होइन भनेर तपाईँलाई प्रमिस गर्छु होइन। च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन चाहिँ अन गर्नु। सब्सक्राइब नगरे पनि तपाईँहरूले चाहिँ मेरो च्यानलमा दिनदिनै चेक गरिरहनु लागि मेरो भिडियो कतिखेर आउँछ भनेर। अनि यस्तो भिडियो चाहिँ तपाईँले छुटाउनुहुन्न भन्दै आज भिडियोहरू बिदा हुन चाहे। लाइक कमेन्ट सेयर सब्सक्राइब सब हान्नु होला है होइन। ल बाई।